घोराहीमा रहेको राप्ती बचत तथा ऋण सहकारी संस्थाको 28औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। संस्थाका अध्यक्ष भरत बहादुर बुढाथोकीको अध्यक्षता तथा संस्थापक अध्यक्ष ओम भक्त बुढाथोकीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि संस्थापक अध्यक्ष ओम भक्त बुढाथोकीले सहकारी सबैको समन्वय र सहकार्य मार्फत अगाडि बढ्ने बताउनु भएको थियो। काम गर्ने क्रममा विभिन्न समस्या चुनौती भए पनि ती समस्यालाई छलफल र बहसका माध्यमबाट समाधान गर्न सकिने उहाँको भनाइ थियो। संस्थाले जनताको विश्वास जितेको र यो विश्वसनीयतालाई टिकाउन सम्पूर्ण कर्मचारी तथा संस्थाका सदस्यहरू लाग्नुपर्ने बताउनुभयो। सहकार्य र समझदारी मार्फत दीर्घकालीन रूपमा संस्थालाई अगाडि बढाउन सकिने उहाँले बताउनुभयो। कार्यक्रममा सञ्चालक समितिका सदस्य इन्दिवरजित सिंह कार्कीले संस्थाको वार्षिक सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी आर्थिक प्रतिवेदन संस्थाका कोषाध्यक्ष श्रीधर कुमार अधिकारी र लेखा समितिको प्रतिवेदन लेखा सुपरिवेक्षण समितिका संयोजक गोपाल गिरीले प्रस्तुत गर्नुभएको थियो। राप्ती बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष रामबहादुर कंवरको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण कर्जा अधिकृत बाबुराम पाण्डेले गर्नुभएको थियो। यसैगरी संस्थाबाट गत आर्थिक वर्षमा 11,185 सदस्य रहेकोमा यस आर्थिक वर्षमा निष्क्रिय सदस्य हटाइएको छ, जसमा 2082 असार मसान्तमा महिला 3536 र पुरुष 4886 जना गरी जम्मा 8422 जना सदस्य रहेको जनाइएको छ।